एउटा चाहिँ 2064मा आएको ऐनको ल इन्फोर्समेन्ट गरिराख्दाखेरि हामीले व्यवहारमा देखेका गत साल दुईचोटि 2 वर्ष हामीले लगातार स्टेक होल्डरहरूसँग छलफल पनि गरेका छौँ यस्ता खालका लको कार्यान्वयनको सन्दर्भमा। ती 2 वर्षका लगातार छलफलमा स्टेक होल्डरहरूको फिडब्याक अनुसार चाहिँ यो चेक अनादर आफैमा यो कसुरजन्य फौजदारी सरकारवादी मुद्दा हुनुपर्ने विषय होइन, यो दुईटा व्यक्ति बिचको लेनदेन हो भन्ने कुराको लगभग लगभग दुईटै वर्षका कन्क्लुजन थिए। यो 73मा एउटा केस परिसकेपछि सम्मानित सर्वोच्च अदालतबाट आएको आदेशलाई कसरी कन्सिस्टेन्ट बनाउन सकिन्छ भन्ने हिसाबले एउटा बुँदा 3 गमा परेको हो। अब अहिले फेरि अर्को केस परेर यसलाई चाहिँ व्यवस्थित गर्नुहोस् भनेर सम्मानित अदालतबाट आइराख्दाखेरि त्यसलाई आधार मानेर ल्याउँदा चाहिँ यहाँनिर यसलाई निकै एकदमै स्ट्रङली यो चेक अनादर चाहिँ कसुरै हो है भन्ने किसिमले आयो। अब ब्याङ्किङ कसुर 2064 सालमा आउँदाखेरि यो ऐन ड्राफ्ट गर्दा म पनि त्यति बेला चाहिँ ब्याङ्किङ रेगुलेसन सुपरभिजनमा इन्भल्भ भएको कारणले यो ड्राफ्टिङमा सहयोग गर्न पाएको थिएँ। कसुरको मेन उद्देश्य चाहिँ के हो त भन्दा ब्याङ्क वित्तीय संस्थाले पब्लिकको डिपोजिट लिन्छन्, यी संस्थाहरू चाहिँ मध्यस्थकर्ता हुन्। अब त्यो पब्लिकको डिपोजिट लिएको त्यो डिपोजिटलाई दुरुपयोग हुने गरी र चाहिँ कर्जाको रूपमा प्रवाह गरेर खराब नियतले त्यसलाई दुरुपयोग गरेर त्यो डिपोजिटरलाई को अहित हुने, जसले गर्दा चाहिँ समग्र सिस्टममा ब्याङ्क वित्तीय संस्थालाई असर पार्ने र वित्तीय स्थायित्वलाई खलल पार्ने, जसको फलस्वरूप चाहिँ समग्र आर्थिक स्थायित्वलाई समेत असर पार्ने काम हुने हुँदा यसरी ब्याङ्किङ रिसोर्सेसको ब्याङ्किङ सिस्टमलाई नकारात्मक असर पार्ने गरी हुने काम कारवाही चाहिँ लाई चाहिँ कसुर मानिनुपर्छ भन्ने हिसाबले यसको सुरुवात भएको। यहाँनिर दुईटा व्यक्तिबीच कारोबार भइराख्दाखेरि एउटाले लिने अर्कोले दिने, भला चेक अनर हुनुपर्छ, चेक एउटा महत्त्वपूर्ण इन्स्ट्रुमेन्ट हो, यसले मान्यता पाउनुपर्छ ब्याङ्किङ सिस्टममा, त्यसकै लागि नेगोसिएबल इन्स्ट्रुमेन्ट रिलेटेड चाहिँ छुट्टै लहरू छन्, व्यवस्थित छन् होइन। त्यो होल्डरलाई, होल्डर इन ड्यु कोर्सलाई उनीहरूको राइटहरू के के हुन्छ, त्यो डिसअनर भएपछि यसको कन्सिक्वेन्सेस के के हुने हो भनेर नर्मल्ली नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्टमा संसारभरि नै व्यवस्थाहरू गर्ने गरे पाइन्छ। अब हामीले यहाँ विभिन्न यो र त्यो अप्ठ्यारो पऱ्यो भनेर उताबाट उता सार्दै सार्दै यहाँनिर कसुरमा ल्याएको म देख्छु। हुन चाहिँ अघि मान्य महाधिवक्ताज्यूले यो कसुर राख्नलाई अप्ठ्यारो होइन भनिसक्नु भएको छ, त्यही पनि मलाई लागेको कुरो चाहिँ मैले निवेदन गर्न खोजेँ। एउटा पहिलो विषय त चेक अनादार आफैमा यो देवानी अथवा लेनदेनको विषय हो अथवा सरकारवादी फौजदारी विषय हो, यो विषयमा समिति अलिकति गहन छलफल गरिदियोस् भन्ने मेरो अनुरोध। दोस्रो चाहिँ यहाँ यसको प्रयोग गरिराख्दा यो ऐन आइसकेपछि यसको प्रयोगमा यसको इन्फोर्समेन्टमा कस्तो खालको समस्या देखिरहेको छ भने बजारमा परेको समस्या चाहिँ ब्याङ्करहरू रिस्क टेकर हुन्, उनीहरूले रिस्क लिएर आफ्नो कस्टमरको चाहिँ बिजनेस एनालाइसिस गरेर यो बिजनेस चल्छ चल्दैन भन्ने हेरेर लोन दिने हो, एप्रुभ गर्ने हो। त्यो लोन कहिलेकाहीँ विभिन्न कार्यकारण परेर नउठ्न पनि सक्छ, कहिलेकाहीँ लिनेको गलत नियतले पनि नउठ्न सक्छ, उस फुल्ली पनि उसले गलत काम गरेर नउठ्न सक्छ। तर लोन अल्टिमेटली लाने व्यक्ति चाहिँ त्यसको बेनिफिसियरी भनेको बरोवर हो। बरोवर चाहिँ रियल बेनिफिसियरी हुन्छ, किनकि ब्याङ्कबाट ब्याङ्कको पैसा बरोवरको खातामा गएको हुन्छ, न कि त्यो लोन एप्राइज गर्ने, प्रोसेसिङ गर्ने, एप्रुभ गर्ने मान्छे बेनिफिसियरी हुँदैन। ऊ कर्मचारी हो, ऊ अथोरिटी हो, ऊ रियल बेनिफिसियरी हुँदैन। तर यहाँनिर कानुनको प्रयोग गरिराख्दाखेरि, इन्फोर्स गरिराख्दा चाहिँ के गरियो त भन्दा रियल बेनिफिसियरी र त्यो एप्रुभल गर्ने रिस्क टेकरहरू, अथोरिटीहरूलाई सँगै एकै ठाउँमा राख्ने प्र्याक्टिस छ। यस पछाडिको कारण चाहिँ यो ऐनमा अरू विनियमावलीहरू केही पनि छैन, बाइलजहरू छैन र यहाँ कार्यविधि पनि तोकिया छैन, जसको फलस्वरूप यहाँ कैयौँ ब्याङ्करहरू ऋणी सँगसँगै जेलमा गएको हामीले देखेका छौँ। यसको प्रक्रिया चाहिँ के हुनुपर्थ्यो त भन्दा पहिले ऋणीमाथि छानबिन हुनुपर्थ्यो, ऋणीमाथि अनुसन्धान हुनुपर्थ्यो, किनकि ऋणीले ऋण लगेको छ नि त, ब्याङ्कको रिसोर्स त उसले चलाएको छ नि त। सुरुमै स्वीकृत गर्ने कहाँ जानु आवश्यक थिएन, हुँदैन थियो होइन। हामीले अब यो कानुन कार्यान्वयनको सिलसिलामा धेरै बोल्न त भएन, तर कानुन बनाइराख्दाखेरि यो कुरो मैले भन्न पाउनुपर्छ, भन्नुपर्छ कि उनीहरूमा कुन बेला मात्रै छानबिन हुनुपर्थ्यो त भन्दा जुन बेला त्यो रियल बेनिफिसियरीले होइन यो लोन त मैले मात्रै चलाएको कहाँ हो, यो लोन लिँदैखेरि हाम्रो त मिलोमतो थियो, अथवा यो उहाँहरूसँग पनि उहाँहरू पनि यसमा चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरूको पनि इन्भल्भमेन्ट छ भन्ने कुरा जब आउँछ तब मात्रै त्यो बाटो त्यतातिर लाग्नु पर्थ्यो। अहिले त्यत्तिकै पनि अथोरिटिजहरू कलम खल्तीबाट ननिकाल्ने प्र्याक्टिस छ, होइन? लोन दिएर मैले रिस्क किन लिने, त्यो खालको कल्चरहरू इभन सरकारी अफिसरमा पनि डेभलप भइरहेछ। हामीले अब यसरी एकै ठाउँमा मुछ्दै कार्यान्वयन गर्दाखेरि त्यो समस्या आएको छ। त्यसले गर्दा यो प्योर हिताधिकारी, रियल बेनिफिसियरी र रिस्क टेकर बिचमा चाहिँ छुट्याएर यो ल इन्फोर्स हुने मेकानिजम यहाँभित्र बन्नुपर्छ भन्ने मेरो दोस्रो निवेदन। तेस्रो निवेदन चाहिँ गैर व्यावसायिक क्रियाकलाप। यो ब्याङ्किङ कसुर ऐनको मकसद नै के हो त भन्दा वित्तीय प्रणाली स्थिर रहोस्, समग्र आर्थिक स्थिरता कायम होस् भन्ने अभिप्रायले आएको हो। तर अहिले हाम्रो सोसाइटी कस्तो हुँदै गयो भने खास गरी सोसियल मिडियाको फलस्वरूप एकैजनाको पछाडि लाखौँ लाख फलोवरहरू छन्। एकजना व्यक्तिले होइन यो ब्याङ्क त डुब्दैछ, होइन यो ब्याङ्क सेफ छैन, होइन ब्याङ्कको पैसा नतिरौँ, नतिर्दा पनि हुन्छ, म तिराउँ, के अरे मिना गरिदिन्छु, तपाईँहरू नतिर्नुहोस् भनेर उसका 10,000 फलोवरले मात्रै केही समय तिर्दिएनन् भने अथवा ब्याङ्कमा लाइन लाग्दियो भने ब्याङ्किङ सिस्टम कोल्याप्स हुन्छ। कुनै पनि तिर्दैन, यहाँ सहकारी मात्रै होइन, कुनै पनि ब्याङ्क तिर्दैन, त्यो स्थिति आयो भने यो सोसियल मिडियाको फलस्वरूप यो खालको प्रवृत्ति बढ्दो छ। त्यसले गर्दा यदि कोही कसैले ब्याङ्किङप्रति गलत दुष्प्रचार, होइन, गलत किसिमको प्रचार प्रसार अथवा दुष्प्रचार गर्छ र ब्याङ्किङको मान्यताहरूभन्दा बाहिर गएर उसले काम गर्छ भने त्यो कसुरजन्य काम यहाँ स्थापित गर्नुपर्छ। अहिले हामीलाई असर परिरहेछ, केही व्यक्तिहरूले यसरी काम गरेको कारणले गत 1-1.5 वर्षदेखि कस्तो असर परिरहेछ भने एक त रिकभरी समस्या भइरहेछ, किनकि बा तिर्नु पर्दैन कि कसैले 20 लाखसम्मको नतिरे हुन्छ भनेका छन्, कसैले 5 लाखसम्मको नतिरे हुन्छ भनेर हिँडेका छन्, नेतृत्व गरेका छन्। उनलाई हामी केही पनि गर्न पनि सक्दैनौँ, फेरि हाम्रो यस्तै छ वातावरण। अर्कोतिर होइन तिनीहरूले तिर्दैनन् भने म थप लोन किन दिने, भोलि भोलि अरू दिएको लोन फस्ला भनेर ब्याङ्कहरू डराइरहेछन्। यो कुराबाट बाहिर निस्कनको लागि हामीले यो अवसर हो, यो डकुमेन्टमा ती कुरा पारिदिनुपर्छ। यी चारवटा कारणले मान्य महाधिवक्ताले ज्यूले राख्नु भएको जुन मिलापत्रको विषय छ, सहकारी ब्याङ्कको विषय छ, त्यो लगायत यो चेक अनादरको कुरालाई पनि यसलाई कसरी हेर्ने, अर्को यो रिस्क टेकर र हिताधिकारीको विषयलाई कसरी हेर्ने र यो गैर व्यावसायिक हिसाबले ब्याङ्कप्रति वितृष्णा फैलाउने जुन कुरो छ यो अत्यन्तै सिरियस हुन्छ। हेर्नुहोस्, ब्याङ्किङ सिस्टम फेल भयो भने एउटा मात्रै ब्याङ्क कोल्याप्स भयो भने एउटा कोल्याप्स हुँदैन, लाइन लाग्छन् ब्याङ्कहरू।